आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी भरतपुर 18 सान्ती टोलमा छौँ। यहाँ चाहिँ घर दैलो कार्यक्रमको क्रममा आउँदै गर्दाखेरि हाम्रो रत्न थापा मगर घर चाहिँ जीर्ण अवस्थामा भइसके पछाडि हाम्रो क्षेत्र नम्बर 3 का पारस गुरुङ र क्षेत्र नम्बर 2 को मिलन थापा मगर लगायत उहाँहरूले सम्पूर्णले यो घरको अवस्था देखिसकेपछि चाहिँ यहाँ निर्माण गर्ने कुराहरू भइरहेको छ, यहाँ छाउने जस्ता लाउने कुराहरू भइरहेको छ। तपाईँहरूलाई हामीले पुरै भिडियो देखाउने छौँ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
तोजमान गुरुङ चितवन क्षेत्र नम्बर 3 का उम्मेद्वार तोजमान गुरुङको घर दैलो कार्यक्रमको रिपोर्टिङ गर्न म यो ठाउँमा भरतपुर 18 सान्ती टोलमा आएको थिएँ र यो आउने क्रममा मैले एउटा दृश्य देखेँ। यहाँ उहाँले घर दैलो गर्ने क्रममा एकजना वृद्ध आमाको घरमा आइपुग्नु भएको थियो। त्यो क्रममा वृद्ध आमाले धेरै कुराहरू भनिराख्नुभयो। उहाँ समक्ष उहाँका आफ्ना कथा व्यथा दुःख व्यथा भन्नुभयो। उहाँको घर पनि यसरी चुइने अवस्थामा रहेछ। घर आएर मैले विहीन हुनु हुँदैन। आम नेपाली नागरिकले बाँच्न पाउनु अधिकार छ, बस्न पाउने अधिकार छ, खान पाउने अधिकार छ र निर्माण गर्नुपर्छ। यो चुइने छाना म देख्न सक्दिनँ, पक्कै पनि यो छाउनुपर्छ भनेर आफ्नो प्रचार प्रसारमा हिँडेको टोलीहरू श्रमदातालाई उहाँहरूले लगाएर यसरी सम्पूर्ण श्रम संस्कृति पार्टीका श्रमदाताहरू यसरी वृद्ध आमाको घर निर्माणको लागि जुटिराख्नु भएको छ। चुनावी प्रचार प्रसार अभियानलाई नै रोकेर उहाँले यसरी घर निर्माणको कार्यक्रम अगाडि बढाइराख्नु भएको छ। यसै सन्दर्भ यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु र यसै सन्दर्भमा म तपाईँ यहाँको क्षेत्र नम्बर 2 को उम्मेदवार हुनुहुन्छ, उहाँ पनि आफ्नो चुनावी प्रचार प्रसार अभियानलाई छोडेर पक्कै पनि निर्माण गरिरहेको छ भन्ने उहाँले छाना छाउँदै हुनुहुन्छ।
माहौलहरू बुझ्दै आएको छु, बल्ल बुझ्दै आएको छु त्यही त भन्दैछु त। अनि त्यही माहौल बुझ्दै आएको छु किनभने धेरै मैले बुझिसकेको छु।
क्षेत्र नम्बर 3 का उम्मेदवार तोजमान गुरुङले चुनावी प्रचार प्रसार अभियानमा हिँड्दै क्रममा देखाएको यो दृश्य हो।
6-7 महिनासम्म
उहाँले चुनावी प्रचार प्रसार नै रोकेर यसरी नागरिकको घर निर्माणमा जुट्नु भएको छ।
त्यत्रो जेनजी आन्दोलनमा बालेन शाह निस्क्यो,
यसै क्रममा म स्थानीय कुराहरू जोड्न चाहेँ।
जिल्ला जिल्लाबाट चाहिँ नि सुन्नु है, जिल्ला जिल्लाबाट चाहिँ नि।
बालेन शाह निस्केको थियो र हर्क
दाजु नमस्कार,
हजुर नमस्कार।
तामाङ गएको थियो नि त।
आराम हुनुहुन्छ?
हजुर आराम।
हाम्रो एउटा देशको एउटा
अनि तपाईँ यहीँको स्थानीय हुनुहुन्छ?
म यहीँको स्थानीय
गृहमन्त्री चुन्नको
अनि
भरतपुर 19
लागि नि हामीले
चितवन क्षेत्र नम्बर 3 का उम्मेदवार तोजमान गुरुङ घर दैलो कार्यक्रम गर्दै गर्दाखेरि यसरी यो दृश्य पनि म देखाउन गइरहेको छु।
बिजालपुर।
यो घर निर्माण कार्यमा लाग्नु भएको छ, यसलाई के भन्न चाहनुहुन्छ?
हजुर यो एउटा सिम्बोल हो होइन, एउटा उहाँ चाहिँ भुइँ मान्छे, श्रमजीवी, निमुखाहरूलाई हेर्ने, त्यो बेस ग्रासरुट लेभलको मान्छेलाई हेर्ने। अहिलेको जति पनि नेताहरू भए, जति पनि हेर्नुहोस् त 30-35 वर्ष हामीले देख्यौँ। मैले थोरै आफ्नो आफ परिचय दिनुपर्दा मेरो पनि करिब करिब 30-31 वर्ष नेपाली कङ्ग्रेसमा बित्यो क्या। पहिलो कति 14-15 वर्षको उमेरमा त्यो 47-48 को इलेक्सनमा चाहिँ नि मलाई एजेन्ट बनाइएको पार्टीबाट। म भर्खरको कलिलो केटो थिएँ, खासै राजनीति बुझे पनि थिएन। त्यसपछि चाहिँ हरेक इलेक्सनमा चाहिँ पार्टीले मलाई चाहिँ एजेन्टै बनायो कि। गएको 79मा मात्रै एजेन्ट भइन, किनभने मलाई विरक्त लाग्यो। त्यस यता चाहिँ कुनै पार्टीमा पनि आबद्ध भइन। तर मैले हर्क साम्पाङज्यूको जुन उहाँले मेयर भएर जुन काम गर्नुभयो नि, त्यो त म बडो चाहिँ एकदम चाखपूर्वक हेरेँ मान्छे हुँ। उहाँको हरेक एक्टिभिटिजलाई म एकदम निहालिरहेको छु, हेरिरहेको छु है। अब यो अहिलेको इलेक्सनमा चाहिँ उहाँले चाहिँ अब मेयर पद पनि राजीनामा दिनु पर्यो होइन। अब चाहिँ नि प्रतिनिधि सभाको लागि उहाँ लड्दै हुनुहुन्छ। अब उहाँले के के गर्नुभयो सबै नै थाहा भएको कुरो हो, जगजाहेर कुरो हो।
म थोरै तपाईँको कुरा काटेँ। बजारमा एउटा एकथरी हल्ला पनि छ, निर्वाचन हुन बाँकी नै छ त निर्वाचन हुन मात्रै बाँकी हो, तोजमान गुरुङको पक्षमा मत खस्न मात्रै बाँकी हो अथवा निर्वाचन आयोगबाट प्रमाणपत्र लिन मात्रै बाँकी हो, उहाँले निर्वाचन जितिसकेको अनुभूति छ, जनमानस उहाँको पक्षमा त्यस्तो छ भन्ने पनि छ। तपाईँको के छ यसको बारेमा रिपोर्टिङ के बुझ्नु भएको छ?
अब स्वयं म आफै पनि अब भनौँ न मेरो साथीभाइहरूसँग त उहाँहरूसँग देख भेट भएको मेरो खासै धेरै समय भएको छैन। एक दिन उहाँ चाहिँ नि मेरै घर दैलोबाट हिँड्दाखेरि चाहिँ नि मैले रोकेँ कि उहाँहरूलाई, म किनभने यो पार्टीसँग त यति धेरै मेरो टेन्डेन्सी भएको मान्छे हो नि त म त। अनि उहाँहरू झन्डा चाहिँ नि स्कुटी या मोटरसाइकलमा घुइँ हिँड्ने, रोक्न पनि भ्याउनु भ्याइने है।
हजुर,
अनि एक दिन चाहिँ भेटियो, अनि हाम्रै जब्बर गुरुङ मेरो साथी, मेरो भनौँ मेरो दौतरी साथी हुनुहुन्छ, अनि उहाँ पनि यसमा आबद्ध रहेछ। अनि त्यसपछि मलाई खुसी लाग्यो, म यस्तो साह्रो चाहिँ नि उहाँप्रति त्यति धेरै भावभक्ति भएको मान्छे, उहाँको अभियानप्रति म त्यति इन्ट्रेस्टेड मान्छे, अनि तपाईँहरूलाई त यतिखेर पो भेट्दैछु त। अनि गएको तपाईँको चाहिँ नारायणीको नदीमा जुन खालको पहिलोचोटि चाहिँ हर्क साम्पाङजी आउँदाखेरि जुन माहौल देखियो नि, त्यति माहौल देखेन, मलाई एकदम विरक्त लाग्यो कि।
हजुर।
किनभने आम नागरिकलाई थाहा हुनुपर्थ्यो कि, प्रचार प्रचार हुनुपर्थ्यो कि। यदि सच्चा नेपाली हो भनेदेखि हर्क साम्पाङलाई फेभर गर्नै पर्छ, उहाँलाई मतदान नगर्ने हो भने साँचो अर्थमा चाहिँ नेपाली जनतालाई पाप लाग्छ। म चाहिँ सिधा त्यही भन्न चाहन्छु, किनभने धेरै मैले हाम्रा नेपालका
र म तपाईँलाई अर्को पनि जानकारी दिन चाहन्छु, चितवन क्षेत्र नम्बर 2 का उम्मेदवार मिलन थापा मगरजी हुनुहुन्छ। उहाँ पनि यसरी आफ्नो चुनावी प्रचार प्रसार अभियानलाई रोकेर यी नागरिकको घर छाउन लाग्नुभएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँ चितवन क्षेत्र नम्बर 2 को उम्मेदवार हुनुहुन्छ।
उहाँ हुनुहुन्छ, म त ए हेर्नु न, मैले उहाँ कार्यकर्ताहरूलाई अब उम्मेदवार उहाँहरूलाई पनि चिनेको पनि छैन होइन।
हजुर
ए उहाँ हुनुहुन्छ, माथि चाहिँ नि छाउन बस्नु भएको है।
हजुर हजुर हजुर।
ल हेर्नु त, आज यसरी पो चिन्न पाइरहेको छु है। ठिक छ, एक दिन अवश्य पनि दिन आउँछ होइन। सत्य डग्दैन, सत्य लुक्दैन, सत्य छिप्दैन। एक दिन हर्क साम्पाङजीको दिन आउँछ है। त्यतिखेर समृद्ध नेपाल, सुशासन राष्ट्र पक्कै पनि बन्छ होइन।
हस्, thank you दाजु।
तपाईँहरूले
हस्।
नाम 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 तपाईँको शुभ नाम के भन्नुभयो?
म मनबहादुर गुरुङ, यहाँ गाउँघरमा चाहिँ तीर्थ गुरुङ भनेर पनि चिन्छन्।
मनबहादुर गुरुङ, तीर्थ गुरुङ। हस्, धन्यवाद हजुरलाई।
Thank you.
यतिखेर चाहिँ चितवन जिल्ला श्रम संस्कृति पार्टीका चितवन जिल्ला अध्यक्ष ज्यू पनि आइसक्नु भएको छ घर अनुगमनको लागि, उहाँ हेर्न सक्नुहुन्छ।
अहिले भर्खर झार्यो राम्रो छ नि होइन? एकदम कसले छाएको यो हो? यतापट्टि राम्रो भयो, यता अलि राम्रो भएन। यता अझै यो बाँस हालिदिनु पर्छ, यो दुइटा अनि माथिबाट बाँस हालिदिनु पर्छ कि त्यो हावाले उडाइदिन्छ कि।
एउटा फेरि बोलाउनु पर्यो।
अलि पछि सुन्नु त, यो तल बाँध्ने दुईवटा बाँस हालिदिनु माथिबाट, यो साल धाउँछ, अर्को साल हामी फेरि जुगाड गर्छौँ।
होइन होइन, गरिहाल्नुपर्छ, आजै गर्नुपर्छ।
आमा नमस्ते।
भर्खरै बने।
कसले श्रमदाता टोलीले बनाएको? ए, अनि के भन्न चाहनुहुन्छ श्रमदाता टोलीलाई?
खै मैले त जान्दैन पो।
धन्यवाद धन्यवाद।
हजुर भन्नु त, के के भन्न चाहनुहुन्छ श्रमदाता टोली?
धन्यवाद। धन्यवाद।
धन्यवाद दिन चाहनुहुन्छ? ल ल ल, ठिक छ आमा है।
मैले छाउने मान्छे पाएको थिएन, गर्नुभयो, राम्रो भयो।
ल ल ल, धन्यवाद आमा है।
ल हस्, ल आमा, ल ल।
बाँस
रहेछ सर।
अलिक छिपेको बाँस कहाँ छ? गरिहाल्नुपर्छ कि काम।
र आमा चाहिँ यहाँनिर अति नै खुसी अनि उत्साहित हुनुभएको छ, किनभने उहाँले घर छाउनको लागि अनि मान्छे पाउनु भएको थिएन र यो घर छाउनको लागि चाहिँ श्रम संस्कृति पार्टीका अनि उम्मेदवार आएर छाइदिनु भयो र यहाँ श्रम संस्कृति पार्टीका सम्पूर्ण टिमले आएर श्रम गरेर छाइदिनु भएपछि आमा खुसी हुनुभएको छ।
सामान झन् हामी वाल हामी हालिदिउँ ल, अब गरिदिनु चाल हामी गरौँ ल।
र श्रम संस्कृति पार्टीका पदाधिकारी हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
श्रमै गर्ने हो, श्रमै गरेर नै कामै गरेर नै सहयोग गरौँ भन्ने हाम्रो हर्क साम्पाङ हाम्रो सिद्धान्त छ होइन।
यति बेला अन्य दलका उम्मेदवारहरू गाडीका लावा लस्कर सहित अबिर माला लागेर गाडीमा हात हल्लाउँदै हिँडिरहेका छन्। तपाईँहरूको यो प्रचारात्मक अभियान कस्तो लागेको छ? यो एउटा प्रचार हो कि साँच्चीकै काम गर्नुभयो?
यो प्रचार पनि हो एउटा प्लस र एउटा काम पनि हो, म चाहिँ त्यो भन्छु। किनभने काम नगरी केही पनि छैन है, केही गर्न नि सकिँदैन, काम चाहिँ हामीले गर्नैपर्छ।
निर्वाचन अघि मात्र हो कि निर्वाचन जितिसके पछाडि पनि तपाईँहरू यसै गरी जनताको घर दैलोमा आउनुहुन्छ, जनताको दुःख सुखमा साथ दिनुहुन्छ?
निर्वाचन अघि पनि हामी काम गर्नेछौँ र पछि पनि हामी कामै गर्नेछौँ, किनकि हस्।
हस्, धेरै धेरै शुभकामना।